दाङका वडा अध्यक्षको राजीनामा अपडेट। हो साथीहरू, दाङ जिल्ला स्थित घोराई 8 का वडा अध्यक्ष जितेन्द्र बहादुर शाहले 2 वर्ष अघि पदबाट राजीनामा दिएको र अहिले राजीनामा स्वीकृत भएको विषय सामाजिक सञ्जालमा चर्चा भएको छ। उनी भन्छन्, 2 वर्ष अगाडि 2081-82 को बजेटमा कार्यालय बैठकमा मैले वडामा कृषि क्षेत्र, विद्युत क्षेत्र, शिक्षा लगायतका क्षेत्रका निम्ति बजेट माग गरे, तर नगरपालिकाले बजेट दिएन। त्यसपछि 2080 साल असार 11 गते राजीनामा दिए। फेरि केही दिनमा मेयर साहबले बोलाउनु भयो र काममा फर्किएर नगरपालिकाले बजेट नदिए पनि वडाकै बजेटले जसो तसो काम गरिरहेको थिएँ, जुन विषयले वडामा राम्रो छाप बनाउँदै गएको थियो। र यही सिलसिलामा आज बिहान नगरपालिकामा कार्यपालिका बैठकका निम्ति 7 बजे उपस्थित हुन मलाई खबर आएको थियो, तर म 7 बजे पुग्दा उहाँहरूले मेरो राजीनामा स्वीकृत गरिसक्नु भएको रहेछ, जुन कुरा त्यहाँ पुगेपछि थाहा पाएँ र मलाई बैठकमा नै बस्न नदिएपछि म घर फर्किएँ भन्नुहुन्छ साथीहरू जितेन्द्र बहादुर शाह। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो धारणा प्रष्ट राख्दै भिडियोलाई धेरै मासमा पुर्याइदिनु होला है त।